दर्शकबिन, यतिखेर भुन्टी सिरियलमा भुन्टी बिनाको जिन्दगी भूपेन्द्रको नर्क जस्तै भएको छ। हो दर्शकबिन, विगतका दिनमा आफ्नै गर्लफ्रेन्डको बुवाले भूपेन्द्रलाई मरिसन नहुने गरेर कुटेर मर्यो भन्दै सडकको नालीमा फालिदिएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ भुन्टीले देखेर आफ्नो श्रीमान भूपेन्द्रलाई आफ्नै दाजु भाउजूको सहयोग यानि कि सहायता लिएर हस्पिटलमा लगेर भर्ना गराएकी थिइन्। तसर्थ आफ्नो श्रीमान भूपेन्द्रलाई आफ्नै रगत दिएर बचाएको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकबिन, भूपेन्द्रलाई सन्चो नभइन्जेलसम्मको लागि र बोलचाल गर्न सक्ने र हिन्डुल गर्न सक्ने अवस्थामा नआउन्जेलसम्मको लागि आफ्नो श्रीमानको हेरचाह गर्छु भनेर आफ्नो जेठानी दिदीले जति यातना पीडाहरू दिएर पनि सहेरै बसेकी थिइन् भुन्टी। तसर्थ यतिखेर भने भूपेन्द्रको गर्लफ्रेन्ड जेरी आएर भुन्टीलाई हुने नहुने कुरा गर्दै तिम्रो श्रीमानले तिमीलाई कदापि र कहिले पनि माया गरेको छैन, तसर्थ श्रीमानको पछि पुच्छर भएर किन लागेर बस्छौ तिमी भनेर यस खालको कुराहरू गर्दै भुन्टीलाई भनेपछि भुन्टीले पनि श्रीमानले आफूलाई विगतमा दिएको यातना पीडाहरू सोचेर सम्झेर यतिखेर आफ्नो बिरामी भएको श्रीमानलाई घरबाट छोडेर हिँडिसकेपछि यतिखेर भूपेन्द्रको अवस्थामा भने एकदमै बिग्रिएको छ। तसर्थ यतिखेर भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई भुन्टी भुन्टी भन्दै बोलाउँदै रात दिन रुँदै चिच्याउँदै आफ्नै दिशा पिसाबमा लडबडी गर्दै बसिरहेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, भूपेन्द्रलाई हेर्छु भनेर र भूपेन्द्रसँग साथ बिताउँछु भनेर भूपेन्द्रको घरमा आएकी जेरी भने भुन्टीलाई खोज्नको लागि सहरको गल्ली गल्लीमा हिँडिरहेकी छिन्। तसर्थ छिटोभन्दा छिटो भुन्टीलाई खोजेर भुन्टी र भूपेन्द्रको डिभोर्स गराएर भूपेन्द्रसँग आफ्नो विवाह बन्धनमा बाँधिने सपना देखेकी जेरी भने यतिखेर भुन्टीलाई खोज्दै सहरको गल्ली गल्लीमा हिँडिरहेकी हुन्छन्। हो दर्शकबिन, तसर्थ घरबाट भूपेन्द्रलाई यानि कि बिरामी श्रीमानलाई छोडेर हिँडेकी भुन्टी भने आफ्नो श्रीमानलाई छोडेर हिँडेकोमा मनमा र केही छोडेर हिँडेपछि आफ्नो दिमागमा केही कुराहरू खेल्न थाल्छन्। तसर्थ यो कुराहरूले सताइसकेपछि भुन्टीलाई चक्कर लागेको हुन्छ र चक्कर लागिसकेपछि भुन्टी भने एक्कासी सडकमा ढल्न पुग्छिन्। त्यति नै बेला भुन्टीलाई धेरै माया गर्ने भद्र आएर भुन्टीलाई बचाइसकेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ भुन्टीलाई हस्पिटलमा लगेर उपचार गराएर भद्रले हस्पिटलबाट भने डिस्चार्ज गराएर आफ्नो कोठातर्फ लाँदै गर्दा एक्कासी भुन्टीलाई खोज्दै हिँडेकी जेरी र भुन्टीको जेठानी दिदीले भने भद्र र भुन्टी हात समातेर सँगै हिँडिरहेको अवस्थामा बीच बाटोमा देखेकी हुन्छन्। तसर्थ भुन्टी सिरियलको समाप्त त्यहीँ भएको थियो। दर्शकबिन, अब भुन्टी सिरियलले कस्तो मोड लिएला र सिरिया र जेरीले भुन्टी र भद्रलाई सँगै देखेपछि कस्ता खालका कुराहरू गर्लान् र अरूलाई के कस्तो कुराहरू लगाउलान् भन्ने विषयमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भने अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा हामीले गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल रिभ्यू भिडियो तपाईँहरूलाई पनि मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।